अहिले हाम्रो देशको नन लाइफ र रिइन्सुरेन्सको अवस्था खासै राम्रो छैन। किन, यो भिडियोमा हामी जान्ने कोसिस गर्छौँ। इन्सुरेन्स कम्पनीहरूको मेन काम भनेको रिस्क म्यानेजमेन्ट हो र अहिलेको अवस्थामा हाम्रो देशको इन्सुरेन्स कम्पनीहरू पुग्नुको मेन कारण भनेको धेरै केसमा हाम्रो इन्सुरेन्स बिजनेसम्यानहरू पोलिटिक्स र पावर प्ले गरेर हाम्रो इन्सुरेन्स कम्पनीहरूलाई नेपालमै रिइन्सुरेन्स गराउनु पर्ने बाध्य गराएको छ। यो झट्ट हेर्दा हाम्रो देशको हितमै देखिन्छ, तर रिइन्सुरेन्सको फन्डामेन्टल पर्पस रिस्क डाइभर्सिफिकेसनलाई यसले इग्नोर गर्छ, किनकि देशमा यस्तो मास डिस्ट्रक्सन भएको बेलामा इन्सुरेन्स र रिइन्सुरेन्सको अवस्था नराम्रो हुनु स्वाभाविक नै हुन्छ। त्यसैले प्राय देशहरू आफ्नो देशको अवस्था हेरेर रिइन्सुरेन्स र रेट्रोसेसनको लागि डोमेस्टिक एक्सपोजर आफूले म्यानेज गर्न सक्ने भन्दा बढी राख्दैन, किनकि त्यो ग्लोबली भयो भने यस्तो बेला क्लेम सेटल गर्न धेरै सजिलो हुन्छ। रेट्रोसेसन भनेको रिइन्सुरेन्स कम्पनीहरूले पनि आफू अफोर्ड गर्न नसक्ने एज्युम रिस्कलाई डाइभर्सिफाई गर्नेलाई जनाउँछ। अहिले नन लाइफलाई नै हेर्ने हो भने लगभग 80 to 90% reinsurance नेपालमै गर्नुपर्ने बनाएको छ, जुन धेरै नै रिस्की हुन जान्छ, as we can see the current situation। यस्तो लार्ज डिस्ट्रक्सनको बेला रिइन्सुरेन्स र रेट्रोसेसन मल्टिपल कन्ट्रिजमा स्प्रेड भएन भने लोकल इन्सुरेन्स र रिइन्सुरेन्सहरू क्लेम बर्डनको कारणले गर्दाखेरि कोल्याप्स हुन सक्ने चान्स पनि हुन्छ। अर्को देशहरूको उदाहरण हेर्ने हो भने जापानमा इन्सुरेन्स मार्केट धेरै ठुलो छ, तर त्यहाँ अर्थक्विक र सुनामी फ्रिक्वेन्टली हुने भएकोले त्यो इन्टरनेसनल रिइन्सुरेन्समा हेभिली निर्भर छ र 2011मा जापानमा सुनामीले गर्दाखेरि त्यत्रो ठुलो डिस्ट्रक्सन भयो, तैपनि चाँडै रिकभर गर्न सक्नुको कारण पनि त्यही हो। मन्सरी, स्विस री, लोइडहरू बिलियन्स डलरको लसमा गयो, तैपनि जापानलाई समयमै क्लेम तिर्यो। इन्डियालाई नै हेर्नु, केही पोर्सन रिस्क जिआइसी रिमा राखेर बाँकी सबै इन्टरनेसनल रिइन्सुरेन्समा सिडेड छ। त्यसले डोमेस्टिक स्ट्रेन्थ पनि बढ्यो र रिस्क डाइभर्सिफाई इन्टरनेसनली पनि भयो। टर्की र क्यारेबियन नेसनहरूमा पनि सिमिलर गरेको देखिन्छ। तर हाम्रो यहाँ बिजनेसम्यानहरू अलिक बढी प्रफिटको लोभमा इन्टरनेसनल डाइभर्सिफिकेसन घटाएर नेसनलाई नै रिस्कमा धकेलिरहेको छ। त्यस कारणले यो पोलिसी डाइरेक्सनलाई रिकन्सिडर गर्नु धेरै जरुरी छ र गभर्मेन्टले खालि पावर र फाइनेन्सियल इन्ट्रेस्टमा लागेर यस्तो रिस्ट्रिक्सन लगाउन दिनु हुँदैन। क्राइसिसको समयमा इकोनोमी र पोलिसी होल्डरलाई प्रोटेक्ट गर्नको लागि रिजिलियन्स इन्सुरेन्स सिस्टम बनाउनतिर फोकस गर्नुपर्छ। सो सर्टमा मेरो विचारमा ग्लोबल रिस्क सेयरिङ प्रमोट गर्नुपर्छ। केही रिस्क नेपालको मार्केट प्रमोट गर्नको लागि नेपालमै राखेर बाँकी सिग्निफिकेन्ट पोर्सन ग्लोबली डाइभर्सिफाई गर्नुपर्छ र अहिले जस्तो डोमेस्टिकली नै रिइन्सुरेन्स गर्नै पर्ने फोर्स गर्नु हुँदैन। ग्लोबल रिइन्सुरेन्सहरूसँग कोलाबोरेसनमा इन्करेज गर्नुपर्छ। त्यसले एक्सपर्टाइज, टेक्निकल नलेज र फाइनेन्सियल स्टेबिलिटी ल्याउँछ। र मोस्ट इम्पोर्टेन्टली हामीले यो बुझ्नु पर्यो कि इन्सुरेन्स कम्पनीहरूले यस्तो डिजास्टरको बेला देशको इकोनोमी बचाउन मद्दत गर्छ र यस्तो बेला सबै बर्डन देशमै रह्यो भने इन्सुरेन्स कम्पनी पनि कोल्याप्स हुन सक्छ र त्यसले जनतालाई डाइरेक्टली हार्म पुर्याउन सक्छ। अर्को, अहिलेको समयमा नेपालसँग लिमिटेड क्यापिटल पुल वा फाइनेन्सियल क्यापेसिटी छ, जुन लार्ज स्केल लस एब्जर्ब गर्न सफिसियन्ट छैन। त्यस कारणले नेपाल यो सर्ट टर्म पोलिटिकल मोटिभेटेड।